रहेको घमण्ड हो। अनि जब उसलाई आपत पर्यो, ग्राहले समायो, त्यो वास्तवमा ग्राह को थियो त? साँच्चै गोही थियो त? त्यो गोही को थियो त भन्दा कालरूपी ग्रह थियो। कालरूपी त्यो कालले समाएपछि जब हामी पनि कालले समाएपछि कसो गर्छौँ अरे त भन्दा यस आँखा बिग्रियो, आँखा बिग्रिएपछि के गर्ने? जाने चस्मा किन्न, कहाँ छ अलिकति राम्रो देखिने लेन्स लाउने, होइन? राधे राधे। हो, हामी पनि जान्छौँ लेन्स लाउन इत्यादि त्यस्ता क्रमहरू जारी रहन्छन्। जब कान सुनिन छोड्छ, कानको लागि पनि यन्त्र प्रयोग गर्न थाल्छौँ। त्यतैतिर हाम्रा यी जुन हाम्रा इन्द्रियहरू छन्, त्यो इन्द्रियहरूले हामीलाई त्यतैतिर आकर्षक बनाउँछन्। अनि अन्तिममा हुँदा हुँदै हुँदा हुँदै ती अनेकौँ उपकरणहरूले पनि हाम्रो शरीरलाई प्रयोग गर्दा गर्दै काम गर्न छोड्छन्। जसरी त्यो गजेन्द्रलाई ग्राहले समाउँदा ऊ निस्किन बल गरिरहेको थियो, हामी पनि आफ्नो अङ्गहरूलाई इन्द्रियहरूलाई जोगाउन प्रयास गर्छौँ। गर्दा गर्दै जसरी त्यो गजेन्द्रलाई सम्पूर्ण बन्धु बान्धवले त्यागे, हामीलाई पनि इन्द्रियले त्यागेर जान्छन्, हामीसँग केही रहँदैन। अन्तिममा केही नरहेपछि गजेन्द्रले जसरी भगवान शरणागत गरो, हामी पनि अन्तिममा केही नभएपछि यसो बसो, केही गर्न सकिँदैन, अब के गर्ने त? हे हरि, हे भगवान, हामीलाई संसारबाट पार लगाउनुहोस्।